ज्ञानकुञ्ज सामुदायिक सिकाइ केन्द्र लम्कीचुहाको चौथो वार्षिक साधारण सभा आइतबार सम्पन्न भएको छ। केन्द्रका अध्यक्ष विष्णुप्रसाद खनालको सभापतित्वमा भएको कार्यक्रमको प्रमुख अतिथिमा लम्कीचुहा नगरपालिकाका नगर प्रमुख सुशीला शाही रहनु भएको थियो। कार्यक्रमको विशिष्ट अतिथिमा लम्कीचुहा नगरपालिकाका उपप्रमुख जुना चौधरी रहनु भएको थियो। कार्यक्रममा जीवनदीप आधारभूत विद्यालयका प्रधानाध्यापक दिनेश चौधरी, लम्कीचुहा नगरपालिका वडा नम्बर 1 का वडा सदस्य सिद्धराज तिमिल्सेना, लम्कीचुहा नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष ताराप्रसाद अधिकारी, वडा नम्बर 5 का वडा अध्यक्ष माया विष्ट लगायतकाले शुभकामना मन्तव्य दिनुभएको थियो। कार्यक्रममा बोल्दै लम्कीचुहा नगरपालिकाका नगर प्रमुख सुशीला शाहीले ज्ञानकुञ्ज सामुदायिक सिकाइ केन्द्रको आफू संस्थापक सचिव रहेको स्मरण गराउँदै केन्द्रलाई आवश्यक पर्ने सहयोगका लागि आफू र नगरपालिका तयार रहेको बताउनुभयो।
ज्ञानकुञ्जले सुरुवात गर्यो। त्यति बेला गाविस थियो। हामीलाई त्यति बेला एउटा बाकस, एउटा माइनोट, एउटा पेन, एउटा क्यालकुलेटर अनि एउटा स्टिएन त्यो अनि 5000 रुपियाँ दिएर अनि 5000 हामीले हालेर गठन गरेका थियौँ समूह। त्यति बेला म सचिव थिएँ। त्यति बेलाको कुरा, गाविस हुँदैको कुरा गर्दैछु। यो आज तपाईँहरूलाई लाग्छ, मलाई लाग्छ, त्यति बेला त्यो थियो। पछि पछि अहिले 10,000 कति भएको छ एउटा समूहको, 10,000 फेरि तपाईँहरूले हाल्ने होला सायद। त्यति बेला हामी 5,000मा थियौँ। त्यो अहिलेसम्म म मेयर हुनुभन्दा अगाडि मैले राजीनामा दिएको, त्यो हामीले चलाएरै ल्याएको थियौँ। पछि दर्ता प्रोसेसमा गएनौँ हामी, यता ज्ञानकुञ्जसँग जोडिएनौँ। तर सुरुमा हामीलाई त्यो समूह बनाएको यसैले नै हो, 5,000मा एउटा बकस, टिनको बाकस दिएको। तर म मेयर लड्नुभन्दा पहिला राजीनामा दिएको मैले, पछि म सचिवबाट अध्यक्ष भएँ। लामो समय हामीले चलायौँ, तर विभिन्न नाम दिनुभयो केही व्यक्तिहरूले चुनाव हराउनलाई, केही गर्नलाई, हलानो यस्तो उस्तो भन्नुभयो। महिलाको नेतृत्वै नसिकाउने व्यक्तिहरू हुनुहुन्छ नि धेरै कुरा, लास्टमा आएर अरू कुरा पनि जोडिदिनुहुन्छ। अनि त्यही तपाईँहरूको समूहहरूबाट नै हामी आज यहाँ पुगेको। आज 46जना महिलाहरूसँग टच थिएँ म, 4600 जनासँग हामीले बृहत रूपले अगाडि बढायौँ। तर केही दर्ता गरिसकेपछि ऋण लगानी गर्न नपाउने थियो त्यति बेला सिस्टम। त्यसपछि हामीले ल आफै चलाउँ त हामी भनेर हामीले अगाडि बढाएर चलायौँ र धेरै मान्छेहरू त्यो समूहबाट छोराछोरीलाई डाक्टर पढाउन सफल हुनुभयो ऋण लिएर।
कार्यक्रममा बोल्दै लम्कीचुहा नगरपालिकाका उपप्रमुख जुना चौधरीले केन्द्रले गरिरहेको कार्य देखेर आफू उत्साहित भएको बताउनुभयो।
गरेको कर्तव्यहरू हेर्दा हामीलाई असाध्यै खुसी लागेको छ। सबै संस्थाहरू कुनै न कुनै उद्देश्य लिएर आउँछ र यसको उद्देश्य शिक्षित बनाउनु सँगसँगै आर्थिक रूपले सबल बनाउनु रहेको हुनाले यो चाहिँ मलाई एकदमै मन पर्यो। जुन महिला दिदीबहिनीहरूमा भएका ज्ञानहरूको आधारमा आफ्नै घरमा बसेर विभिन्न किसिमका सिपहरू सिकेर सिकिसकेको सिपलाई पनि प्रवर्धन गर्नको लागि केही कुराहरू लगानी गर्दै आइराखेको छ। यसमा लम्कीचुहा नगरपालिकाले पनि निरन्तरता दिने र यो सङ्घीय कार्यक्रम भएको हुनाले हामीले एकदमै सरल र सहज तरिकाले लग्न पनि सकिराखेका छौँ। र यहाँ उपस्थित सम्पूर्ण मेरा आदरणीय बहिनी दिदीहरूमा मैले के अनुरोध गर्न चाहेँ भने एकैचोटि धेरै कुराहरू खोज्नुभन्दा पनि हामीले आफ्नो बानी व्यवहारको विकास गर्दै सानो आर्थिक सहयोगबाट पनि राम्रो काम गरेको मैले दुई चारजना दिदीबहिनीहरूलाई देखेको छु, यहाँ आउनु भएको छ। त्यसै गरी सबैजनाले उहाँहरूको नेतृत्वलाई स्वीकार्दै उहाँहरूको जीवनशैलीबाट हामीले केही न केही कुरा सिक्नु।
कार्यक्रममा बोल्दै लम्कीचुहा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष माया विष्टले महिलाको आय आर्जन र सिप विकासका लागि गरिरहेको कार्य प्रशंसनीय रहेको बताउनुभयो।
रहेर आफ्नो क्षेत्रभित्र विकास निर्माणका कामदेखि अरू आय आर्जनका कार्यक्रमहरूमा सहभागी हुनका लागि तपाईहरूलाई सानो भए पनि सिप सिकाउनु भएको रहेछ। म यो सामुदायिक सिकाइ केन्द्रको कार्यक्रममा पहिलोचोटि यहाँ चाहिँ उपस्थित भएको हुँदा मैले सम्पूर्ण महिला दिदीबहिनीहरूलाई यहाँ देख्न पाउन म अत्यन्तै खुसी पनि छु। एउटा सामुदायिक सिकाइ केन्द्रले तपाईहरूलाई एउटा अभ्यास मात्रै बसाइदिने हो। थोरै रकमले कम्तीमा 4 लाख मात्रै रकम हामीसँग जम्मा छ।
यो रकमले हामी कार्यालय व्यवस्थापन गर्न सक्यौँ भने राम्रै हुने कुरा अध्यक्षले बताउनु भएको छ। त्यसैमा कुरा टेक्दै मैले के भन्छु भने लम्कीचुवा नगरपालिकाका 10 वटाका महिला दिदीबहिनीहरू, किसानसँग जोडिएका दिदीबहिनीहरू, व्यवसायसँग जोडिएका दिदीबहिनीहरू यो समूहमा चाहिँ लाग्नु भएको छ।
कार्यक्रममा बोल्दै लम्कीचुवा नगरपालिका वडा नम्बर 1 का वडा सदस्य सिद्धराज तिमिल सेनाले केन्द्रले महिलाको सिप र विकासका साथै क्षमता विकासका लागि काम गरिरहेको उल्लेख गर्दै आफू त्यस कामप्रति प्रभावित भएको बताउनुभयो।
ज्ञानकुञ्ज सामुदायिक सिकाइ केन्द्रले हरेक सिकमूलक कार्यक्रमहरू गर्दै आएको छ। यहाँहरू सबैजना यसमा सामेल हुनुहुन्छ, हरेक सदस्य हुनुहुन्छ, हरेक टिम छ। यस टिमका लागि यस सिकाइ ज्ञान केन्द्रले हजुरका हक हितका निम्ति र हजुरलाई एकदमै क्षमतावान बनाउनका लागि हरेक कार्यक्रमहरूको आयोजना गर्दै जाओस्।
कार्यक्रममा बोल्दै संस्थाका अध्यक्ष विष्णुप्रसाद खनालले आफूले प्रतिबद्धता गरे अनुसार संस्थाको हितको लागि काम गरिरहेको बताउनुभयो।
80 सालमा यो सामुदायिक सिकाइ केन्द्रको दोस्रो वार्षिक साधारण सभाबाट म अध्यक्षमा निर्वाचित भइसके पछाडि म अध्यक्ष हुँदै गर्दा मैले गरेका प्रतिबद्धताहरू मैले जुन ढङ्गले तपाईँहरूको बिचमा म यो संस्थाको उचाइलाई कहिले पनि कमजोर हुन दिने छैन भनेर मैले प्रतिबद्धता गरेको थिएँ। त्यसै अनुरूप आज यो संस्थाको शिक्षा मन्त्रालयले जारी गरेको निर्देशिका मुताबिक हामीले निर्माण गरेको कार्यविधि विधान अनुसार यो संस्थाका नियमित गतिविधिहरू सञ्चालन गरिरहेका छौँ। यसको विधानले, यसको निर्देशिकाले वार्षिक एकपटक यसको साधारण सभा गर्नुपर्छ। त्यो साधारण सभामा वर्षभरि गरेका गतिविधिहरूको समीक्षा, आगामी कार्यक्रमहरूको स्वीकृति र यसको वार्षिक आय व्ययको विवरण पेश गरेर स्वीकृति गर्नुपर्ने निर्देशन छ। त्यसै अनुसार हामीले अहिले चौथो वार्षिक साधारण सभा भनेर हामीले ब्यानरमा लेखेका छौँ। म अध्यक्ष भइसके पछाडि गत साल हामीले यसको तेस्रो वार्षिक साधारण सभा लम्की स्थित शान्ति होटलमा एक भव्य समारोहका बीच लम्कीचुवा नगरपालिकाका नगर प्रमुखजीको प्रमुख आतिथ्यमा सम्पन्न गर्यौँ। त्यो साधारण सभामा आजको भन्दा दोब्बर उपस्थिति थियो।
कार्यक्रममा बोल्दै संस्थाका सचिव गीता गर्तोलाले केन्द्रले आगामी दिनमा सबैलाई प्रत्यक्ष राहत पुग्ने खालका कार्यक्रम सञ्चालन गर्ने बताउनुभयो।
अबको लगत्तै हामीले सबैलाई प्रत्यक्ष रूपमा लाभान्वित हुने गरेर कार्यक्रमको अनुभूति गर्नेछौँ। अध्यक्षले भनेको कुरा, प्रतिवेदनमा आएको कुरालाई म पूर्ण रूपमा समर्थन गर्न चाहन्छु र हामी सबैको तर्फबाट यो अनुरोध छ पनि भन्न चाहन्छु।
कार्यक्रममा जीवनदीप आधारभूत विद्यालयका प्रधानाध्यापक दिनेश चौधरी लगायतकाले शुभकामना मन्तव्य दिनुभएको थियो।
यस ज्ञानकुञ्ज सिकाइ केन्द्र अन्तर्गत महिला दिदीबहिनीहरूलाई साक्षर अभियान र आय आर्जन सम्बन्धी विभिन्न किसिमको कार्यक्रमहरू गर्दै आएको उहाँहरूले जानकारी नै छ। र आजको यस चौथो वार्षिक साधारण सभामा एकदम महत्त्वपूर्ण समय बावजुद पनि यस कार्यक्रममा उपस्थित हुनुभएको छ। यस कार्यक्रमलाई सफलताका लागि मेरो व्यक्तिगत तर्फबाट र आजको यो कार्यक्रमलाई सफल पुर्याउनु हुने सम्पूर्ण